यस अन्नपूर्ण क्लबद्वारा आयोजित चासोक तोङनाम कार्यक्रमका कार्यक्रम अध्यक्षज्यू, मञ्चमा आसीन लब्ध प्रतिष्ठित सम्पूर्ण अतिथिगणज्यूहरू, यस चासोक तोङनाम कार्यक्रममा सहभागी हुन आउनुभएका आदरणीय बञ्चरेवासी तमाम दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा मेरो व्यक्तिगत तर्फ र छथररजोरपाटी गाउँपालिकाको तर्फबाट हृदयदेखि नै यहाँहरू सबैलाई आभार प्रकट गर्दै नमन व्यक्त गर्न चाहन्छु। लिम्बूहरूको महान चाड चासोक तोङनामको अवसरमा विभिन्न ठाउँ, टोल, बस्ती, गाउँहरूमा सबै लिम्बू समुदायहरूले आजको यस पावन अवसरलाई मनाइरहनु भएको छ। यसरी नै बञ्चरेमा पनि यहाँहरूले मनाउनु भएको तेस्रो वर्ष भएछ र सबै लिम्बू जातिहरूले समुदाय बीचमा रहेको भाइचारा सद्भावलाई कायम गर्दै आफ्नो भाषा, संस्कृति र संस्कारलाई जीवन्त राख्नका निम्ति यहाँहरूको अतुलनीय प्रयास छ र आगामी दिनमा पनि यसरी नै तपाईहरूको प्रयास अगाडि बढिरहोस् भन्ने म शुभेच्छा प्रकट गर्दछु। र संसार 21औं शताब्दीमा लम्किँदै गर्दाखेरि सबै संसारभरि छरिएर रहेका मानव जातिहरूले आफ्नो पहिचान, संस्कृति, भाषा, संस्कारलाई समय सापेक्ष प्रबन्धन गर्दै अगाडि बढिरहेको छ। त्यसैले आज यो देशमा रहेका आदिवासी जनजाति देशमा पनि लिम्बू समुदायले यस आफ्नो धर्म, संस्कार र संस्कृतिलाई जीवन्त तुल्याउनु अति नै आवश्यक छ। सो अनुसार यहाँहरू सबैले आफ्नो ऐक्यबद्धता जाहेर गर्दै सबै समुदायलाई समेट्दै र सँगाल्दै अगाडि बढिरहनु भएको छ। यसलाई म सुनमा सुगन्ध भएको महसुस गर्छु र मेरो आजै मात्र 3 ठाउँको कार्यक्रम रहेको छ। एउटा काजीमानमा छ, टारीमा पनि अर्को छ। त्यसैले मैले टारीमा साँझमा मात्र आइपुग्छु भनेको छु। त्यसैले यसपछि म काजीमानमा थोरै समय रहेर यहाँहरू।